Choice of hair color for your hair, or streak and highlighting. Or if you want your curly hair to be straightened, an entire range of products for your hair. Make your lifestyle in colors. Marina Cosmetics. Your choice of hair color for your hair, or streak and highlighting. Or if you want your curly hair to be straightened, an entire range of products for your hair. Make your lifestyle in colors. Marina.
दर्शकवृन्द नमस्कार। कार्यक्रम ब्युटी क्लबको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सचिन विवश। दर्शकवृन्द, कस्मेटिक क्षेत्रमा आएका नयाँ नयाँ सोच, विचार र चिन्तनहरूलाई स्थापित गर्ने उद्देश्यले कस्मेटिक क्षेत्रका विभिन्न विशेषज्ञहरूलाई स्टुडियोमा आमन्त्रण गर्छौँ र उहाँहरूसँगको भलाकुसारी तपाईँहरूको माझमा देखाउने गर्छौँ। कसरी कस्मेटिक सामग्रीलाई प्रयोग गर्नुपर्छ, यसका फाइदा र बेफाइदाहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको अङ्कमा पनि एकजना नयाँ अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ। ब्युटिसियन क्षेत्रमा एक दशकभन्दा बढी समय व्यतीत गरिसक्नुभएकी लगायत विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर विभिन्न ठाउँहरूमा ब्युटी सेमिनार सञ्चालन गरिसक्नुभएका वरिष्ठ ब्युटिसियन तथा जुम ब्युटी सलोनका म्यानेजिङ डाइरेक्टर ब्युटिसियन जुनो चक्रधर आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जुनोजी, आरामै हुनुहुन्छ?
यहाँ आरामै छु।
आरामै हुनुहुन्छ है। अनि ब्युटिसियन क्षेत्रमा 10 वर्षदेखि तपाईँ कार्यरत हुनुहुन्छ, 10 वर्षभन्दा बढी समय व्यतीत गरिसक्नु भएको छ।
हजुर।
अलिकति हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न, ब्युटिसियन क्षेत्रभित्र के के कुराहरू समावेश गरिन्छ अथवा?
ब्युटीभित्र खासै भन्ने हो भने एउटा त ब्युटीमा हेल्थ पनि इन्क्लुड हुन्छ। ब्युटी खासै भन्ने ब्युटीमा चाहिँ 30% हुन्छ भने हेल्थसँग रिलेटेड 70% हुन्छ। जस्तै भन्दाखेरि अब मेकअपहरू गर्छौँ, त्यो ब्युटीमा पर्छ, हेयर कलरहरू गर्छौँ, ब्युटीमा पर्छ भने फेसियल्सहरू, बडी मसाजहरू, थ्रेडिङदेखि लिएर यो सबै हेल्थभित्र पर्छ।
हजुर, भनेपछि सबै कुराहरूलाई समेटेर चाहिँ ब्युटी फिल्डहरूमा भनौँ, ब्युटी पार्लरहरूमा चाहिँ तपाईँहरूले स्किनहरूलाई केयर गर्ने गर्नुहुन्छ।
हजुर, त्यही भएर ब्युटी पार्लर चाहिँ यो चाहिँ हाइजेनिक क्लिनिक जस्तै हुनुपर्दछ।
अनि यो ब्युटी पार्लर, तपाईँहरूले ब्युटी पार्लरभित्र सौन्दर्यका कामहरू सञ्चालन गरिरहँदाखेरि हाइजेनिक कतिको आवश्यकता हुन्छ, यसलाई कसरी तपाईँहरूले फलो गर्नुहुन्छ?
हाइजेनिक त एकदमै धेरै आवश्यकता पर्दछ, किनकि यो भनेको एकदमै अब क्लाइन्टको हेल्थसँग रिलेटेड पेसा हो। अनि यो चाहिँ डक्टरी पेसा पनि भन्छौँ हामी। हेयरको केयर गर्छौँ, एउटा डक्टरले गरेको जस्तै हो। अनि स्किनको केयर गर्छौँ, त्यही भएर सानो सानो टुल्सदेखि लिएर हरेक कुरा, टावल्सहरू, एउटा इन्भाइरोमेन्ट, सबै कुरामा हाइजेनिक त हुनै पर्दछ।
अनि जस्तो तपाईँहरूले पार्लरमा फेसियल गर्ने भनेर भन्नुहुन्छ, फेसियलभित्र कुन कुन कुराहरूलाई समावेश गर्नुहुन्छ, के के पर्छ त्यसमा फेसियलभित्र?
नर्मली त फेसियलभित्र अब स्टेप्सको कुरा गर्ने हो भने क्लिन्जिङ पर्दछ, स्क्रबिङ पर्दछ, अनि मसाज पर्दछ, अनि प्याक। यिनीहरूको चाहिँ जुन स्टेप छ त्यही स्टेप अनुसारको आफ्नो आफ्नो फङ्सनहरू हुन्छ। जस्तै अब हामी क्लिन्जिङ गर्दछौँ भने क्लिन्जिङले स्किनलाई डिपली, जुन अब स्किनको तिनवटा तह हुन्छ, सबलाई थाहै छ, थर्ड लेभलसम्म गएर सफा गर्दछ।
जस्तो फेसियल गर्नुभन्दा पहिला पनि धेरै कुराहरूमा हामीले सरसफाइ लगायत धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। फेसियल गर्नु पूर्व तपाईँले कुन कुन कुरामा ध्यान दिनुहुन्छ?
जस्तै सबभन्दा फर्स्ट त फेसियल बेडै आउँछ। बेडलाई पनि एउटा सफा टन्नाले चाहिँ ओछ्याउनै पर्दछ। त्यसपछि तावल अनि फेसियल प्यान्ट्सहरू त्यो क्लिन नै हुनुपर्दछ। अनि अर्को चाहिँ यो फेसियल गर्ने बाउल, पानीदेखि लिएर फेसियलको स्पन्जहरू हाइजेनिक हुनुपर्दछ। अनि फेसियलको क्रिमहरू हामी निकाल्छौँ डब्बाबाट, डाइरेक्ट हातबाट निकाल्ने चलन छ, त्यो राम्रो होइन। कतिले क्रिम डब्बाबाटै निकालेर डाइरेक्ट फेसियल गर्दछौँ, त्यो पनि होइन। एउटा स्प्याचुलाले क्रिम निकाल्दै अनि एउटा प्लेटमा राख्ने, जति चाहिन्छ अर्को लिएर प्लेटमा राखेपछि त्यसले नै मसाज गर्दाखेरि अझै बढी हाइजेनिक हुन्छ।
अनि जस्तो स्किन केयरमा पनि धेरै ध्यान दिनुपर्छ होला फेसियल गर्दाखेरि। यो त भयो हाम्रो इक्विपमेन्टहरू कसरी हामीले त्यसलाई केयर गर्ने भन्ने बारेमा भयो। स्किनमा चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ?
सबभन्दा फर्स्ट त स्किन टाइपै हेर्नु पर्यो, कस्तो खालको स्किन छ, अनि स्किनको कलर, त्यसपछि स्किनको प्रब्लमलाई फोकस गरेर, एज फ्याक्टरलाई फोकस गरेर फेसियल गर्ने हो भने अझ बढी रिजल्ट राम्रो आउँदछ।
जस्तो स्किन केयरमा पनि धेरै ध्यान दिनुपर्छ होला फेसियल गर्दाखेरि। यो त भयो हाम्रो इक्विपमेन्टहरू कसरी हामीले त्यसलाई केयर गर्ने भन्ने बारेमा भयो। स्किनमा चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ?
सबभन्दा फर्स्ट त स्किन टाइपै हेर्नु पर्यो, कस्तो खालको स्किन छ, अनि स्किनको कलर, त्यसपछि स्किनको प्रब्लमलाई फोकस गरेर, एज फ्याक्टरलाई फोकस गरेर फेसियल गर्ने हो भने अझ बढी रिजल्ट राम्रो आउँदछ।
जस्तो हामीले फेसियल गर्दाखेरि हाम्रा स्किनमा भएका रौँहरूलाई पनि क्लियर गर्नुपर्ने हुन्छ होला, त्यसलाई स्किनबाट हटाउनु पर्ने हुन्छ होला, त्यसको लागि के के गर्न सकिन्छ?
फेसियल गर्दाखेरि अब रौँ त हटाउनै पर्छ भन्ने छैन, तर फेसियल गर्दाखेरि रौँ हटाउने हो भने चाहिँ त्यसको लागि थ्रेडिङ नै सबभन्दा राम्रो उपाय हो।
जस्तो
त्योभन्दा बाहेक चाहिँ जस्तै अब हामीले ब्राजिलियन वाक्स गर्न सक्छौँ। ब्राजिलियन वाक्स चाहिँ स्पेसली फेसकै लागि जेनेरेट गरेको वाक्सिङ हो। हजुर।
अनि जस्तो हामीले फेसियल गर्दाखेरि जस्तो वाक्सिङहरू गर्ने अथवा त्यो हेयरलाई रिमुभ गर्ने, स्किनबाट हटाउने कामहरू गर्छौँ, जस्तो कुन कुन ठाउँमा, जस्तो यसलाई पाँच साइडमा भनौँ, 5 स्टेपमा चाहिँ हटाउने भनेर भन्छौँ हामीले, जस्तो eyebrow, forehead, side back, upper lips, chin भनेर भन्छौँ।
हजुर। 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 हजुर।
यसको के मेथडहरू फरक फरक हुन्छ कि एउटै तरिकाबाट हामीले थ्रेडिङ गर्छौँ?
थ्रेडिङ गर्दाखेरि स्पेसल त रौँ कता फर्केको छ त्यो हेर्नु पर्यो, त्यो अनुसारको आफू आफ्नो बडी पोस्चर हुन्छ होइन, अनि त्यही अनुसार गर्ने हो।
हजुर।
अनि स्किन मेन चाहिँ अब जहाँ स्किन लुज छ त्यसलाई टाइटनिङ गर्न चाहिँ बिर्स्नु हुँदैन।
जस्तो यो सबै ठाउँमा हामीले थ्रेडिङ कसरी गर्छौँ? थ्रेडिङको प्रोसेसहरू के हुन्छ, कसरी गर्छौँ हामीले थ्रेडिङ?
थ्रेडिङ जेनरली खास थ्रेडिङको प्रोसिजरको कुरा गर्ने हो भने फर्स्टमा आउँदाखेरि त थ्रेडिङ गर्दाखेरि पहिला पाउडर लगाएर अनि त्यसपछि धागोको सहायताले थ्रेडिङ गरेर अनि त्यसपछिबाट मसाज गर्ने चलन छ होइन। तर अहिले अब नयाँ ट्रेन्डको कुरा गर्ने हो भने पाउडरको सट्टा हामी मोइस्चराइजर क्रिम लगाउँछौँ।
हजुर।
मोइस्चराइजर क्रिम लगाइसकेपछि मात्रै थ्रेडिङ गर्छौँ ताकि पोर्सहरू खुला होस् अनि क्लाइन्टलाई धेरै नदुखोस् भनेर।
जस्तो थ्रेडिङ हामीले कति कति दिनको फरकमा गर्नुपर्छ?
एभरेजमा भन्नुपर्दाखेरि जस्तै 2 हप्तामा गर्ने थ्रेडिङ, तर जसकोमा केराटिनको मात्रा धेरै छ उनीहरूको चाहिँ चाँडै रौँ पलाउने हुन्छ, उनीहरूलाई चाहिँ हप्तामा पलाउन सकिन्छ भने अब जसको चाहिँ रौँ त्यति चाँडै पलाउँदैन भने 3 हप्तासम्म पनि बस्न सक्छ।
हजुर। मतलब एकचोटि थ्रेडिङ गरेपछि 3 हप्तासम्मको टाइम ड्युरेसन चाहिँ हामीले त्यसमा फिक्स गर्न सक्छौँ होइन?
एभरेजमा 2 हप्ता हो।
2 हप्तासम्म चाहिँ हामीले थ्रेडिङ नगर्दा पनि हुन्छ।
हजुर। हजुर। हजुर।
अनि थ्रेडिङ सँगसँगै अर्को हामीले ध्यान दिनुपर्ने, फेसियल गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने ब्लिच पनि होला। ब्लिचिङ स्किनमा ब्लिच गर्ने, फेस ब्लिचहरू गर्ने भन्छौँ हामीले।
हजुर। हजुर। हजुर।
यो फेस ब्लिच चाहिँ खास के को लागि गरिन्छ?
फेस ब्लिच चाहिँ स्पेसली सनट्यान हटाउनको लागि गर्ने हो अनि स्किनमा फेयरनेस ल्याउनको लागि।
हजुर।
तर फेस ब्लिचको कुरा गर्दाखेरि त्यो चाहिँ हाइजेनिकमा पर्दैन, स्किनलाई केयर गर्नेमा पर्दैन।
स्किनको
यो कुनै पनि क्लाइन्टले यदि इम्पोर्टेन्ट छ भने गर्ने हो, तर रेगुलर हप्ता 2 हप्तामा गर्न मिल्दैन, 2-3 महिनाको ग्यापमा चाहिँ गर्दा राम्रो हुन्छ फेस ब्लिच।
हजुर। यो फेस ब्लिच कसरी गर्ने, अलिकति यसको प्रोसेसहरू भनिदिनु न।
फेस ब्लिच गर्दाखेरि जेनरली फर्स्ट त फेस वास अथवा क्लिन्जिङले सफा गर्ने होइन।
हजुर।
यदि स्किन ड्राई छ, सेन्सिटिभ स्किन छ भने क्लिन्जिङ मिल्क युज गर्ने, अनि ओइली छ भने चाहिँ फेस वास चाहिँ सफा गर्नै पर्छ।
हजुर।
त्यसपछिबाट स्किनको टाइप अनुसार उसको अब प्रब्लम अनुसार त्यसको एक्टिभेटर र ब्लिच मिक्स गर्ने।
हजुर।
यदि अब डार्क कलर छ अलिकति अब त्यस्तै स्किन छ भने चाहिँ एक्टिभेटर अलिक धेरै पनि हाल्न सक्छ राम्रो रिजल्टको लागि, तर सेन्सिटिभ स्किनमा चाहिँ एक्टिभेटर अलिक कम हाल्नु पर्दछ।
हजुर।
अनि त्यसपछिबाट चाहिँ अब जब हामी ब्लिच अब सर्टेन टाइमपछि रिमुभ गर्छौँ, रिमुभ गरिसके क्लिन्जिङ चाहिँ गर्न एकदमै आवश्यक छ।
मतलब स्किनको टाइप अनुसार भन्नुभयो।
हजुर।
हामीले खास जेनरली कति किसिमको स्किनहरूलाई कसरी डिभाइड गरेका छौँ? स्किन जस्तै ओइली, नर्मल।
अब 5 किसिमको हुन्छ स्किन टाइप चाहिँ।
दर्शकवृन्द, हामीले आज वरिष्ठ ब्युटिसियन जुनु चक्रधरज्यूसँग विभिन्न फेसियलको बारेमा कुरा गरिरहेका छौँ, स्किनलाई कसरी स्याहार गर्न सकिन्छ भन्ने बारेमा छलफल गरिरहेका छौँ। कार्यक्रममा एउटा अब छोटो व्यापारिक विश्राम, त्यसपछि पुनः उपस्थित हुने नै छौँ।
Your choice of hair color for your hair, or streak and highlighting. Or if you want your curly hair to be straightened, an entire range of products for your hair. Make your lifestyle in colors. Marina Cosmetics. Your choice of hair color for your hair, or streak and highlighting. Or if you want your curly hair to be straightened, an entire range of products for your hair. Make your lifestyle in colors. Marina.
व्यापारिक विश्रामपछि पुनः कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज हामीले कुरा गरिरहेका छौँ फेसियलको बारेमा र एकजना वरिष्ठ ब्युटिसियन हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँको अलिकति जीवनी, यो फिल्डमा कसरी आउनुभयो भन्ने बारेमा पनि हामी अलिकति जान्ने जमर्को गर्छौँ। हरेक व्यक्तिको पछाडि एउटा सफलताको रोचक प्रसङ्गहरू जोडिएको हुन्छ।
हजुर।
तपाईँ ब्युटिसियन क्षेत्रमा आउँदाखेरि पनि पक्कै पनि ठुला ठुला चुनौतीहरू अथवा कोहीबाट प्रेरित भएर आउनुभएको छ।
हजुर।
अलिकति यो ब्युटी फिल्डमा नै कसरी आउनुभयो र यसमा आउनको लागि प्रेरित कोबाट पाउनुभयो, प्रेरणा कोबाट पाउनुभयो, अलिकति डिटेलमा भनिदिनु न।
सबभन्दा फर्स्ट त म यो ब्युटी फिल्डमा आउनको लागि आफ्नै दिदीबाट एकदम इन्सपायर्ड भएको छु। उहाँ चाहिँ एउटा राम्रो ब्युटिसियन हुनुहुन्थ्यो। अनि पहिला चाहिँ म कस्तो भने जब गर्थेँ, अनि उहाँलाई चाहिँ फ्री टाइममा, म फ्री टाइम कहिले पनि किल गर्न चाहन्न थिएँ, त्यही भएर जब गरेँ उहाँलाई हेल्प गर्न जान्थेँ। त्यो टाइममा चाहिँ क्लाइन्टहरूसँग कुरा गर्ने त कस्तो इन्जोय लाग्थ्यो मलाई। अनि दिदीले काम गर्नुहुन्छ भने म चाहिँ सबैलाई ब्युटी टिप्सहरू दिएर बस्थेँ। अनि त्यही भएर के लाग्यो भने सबभन्दा इन्ट्रेस्टिङ फिल्ड त यो पो रहेछ, सुन्दर पनि बनाउन पाउने, अनि त्यसबाट thank you पनि पाउने, अनि इन्कम पनि हुने। त्यही भएर मलाई चाहिँ यहाँ प्रेज धेरै पाउने भएर सबै मान्छेसँग जस्तै पब्लिक रिलेसनहरू धेरै हुने, त्यो भएको कारणले चाहिँ म ब्युटी फिल्डमा धेरै झुकाव भयो। अनि मैले ट्रेनिङ स्टार्ट गरेको।
भनेपछि तपाईँहरूको माया, ममता र सद्भावको पोको भनौँ न एउटा, त्यो कुरालाई तपाईँले समेटेर एउटा ब्युटी फिल्डमा प्रवेश गर्नुभयो।
हजुर हजुर हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ यो फिल्डबाट?
एकदम सन्तुष्ट छु म, किनकि कति लाइफमा अब कति गर्ने कुराहरू छन् भन्ने सोच्थेँ म, सबै कुरा बिस्तारै पुरा हुँदै गएको लाग्छ। ब्युटी फिल्डमा जब म प्रवेश गरेको थिएँ यति धेरै ब्युटीमा स्कोप छ भन्ने कुरा मलाई थाहै थिएन। अहिले हेर्छु स्कोपहरू देख्दाखेरि चाहिँ म एकदम राइट ठाउँमा रहेछु भन्ने कुरा चाहिँ फिल हुन्छ। अनि यो टाइममा आएर मलाई आफ्नो हस्बेन्डले पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि उहाँ चाहिँ अहिले खासै यो ब्युटी सिक्नकै लागि जापानमा पनि हुनुहुन्छ। त्यही भएको कारणले चाहिँ ब्युटी चाहिँ वर्ल्ड वाइड धेरै कुरा गर्न सकिन्छ।
हजुर।
बिजनेसको रूपमा जाने हो कि प्रोडक्टिभिटीको रूपमा जाने हो कि ट्रेनिङको रूपमा जाने हो कि अब चाहिँ राम्रो बनाउने सर्भिसको रूपमा जाने हो। त्यही भएर यसमा धेरै ब्रान्चेसहरू हुने भएकोले मलाई चाहिँ एकदम सन्तुष्ट छु।
अनि कुपन्डोलमा Zoom Arabic Mehndi with beauty parlour सञ्चालन गर्दै आउनुभएको छ।
हजुर हजुर।
यो जुम नामको सिर्जना कसरी गर्नुभयो?
जुम भन्नाले हामी जस्तै यो क्यामेराकै भनौँ फोकस पोइन्ट हो, जुम भन्ने चाहिँ फोकस नै हो। जस्तै ब्युटीमा चाहिँ हामी फोकस गरेर लागौँ भन्ने एउटा उद्देश्यले चाहिँ जुम नाम राखेको हो। जस्तै अब एउटा मेकअपमा जाने हो भने मेकअपमा पनि धेरै कुराहरू हुन्छ, एउटा फेसियलमा जाने हो भने फेसियलमा पनि धेरै कुराहरू हुन्छ। त्यही भएर हरेक विधालाई चाहिँ फोकस गर्दै जाउँ भनेर जुम नामाकरण गरेको।
जुम नामाकरण गर्नुभयो है।
हजुर हजुर
अनि तपाईँले गएको चैत 14 गते, मलाई याद भएअनुसार गएको चैत 14 गते एउटा काठमाडौँ महलमा 8वटा विधाहरूलाई समेटेर एउटा ब्युटी सेमिनार राख्नुभएको थियो।
हजुर हजुर
त्यसमा धेरैभन्दा धेरै ब्युटिसियन दिदीबहिनीहरूको सहभागिता थियो, जसमा आयोजक तपाईँ आफै हुनुहुन्थ्यो।
हजुर हजुर
यो कसरी एउटा हरेक व्यक्तित्वहरूले, हरेक ब्युटिसियनहरूले एउटा एउटा विधामा प्रायः सेमिनार गरेको पाइन्छ, तर यो 8वटा सौन्दर्य सम्बन्धी 8वटा विधालाई एकैचोटि समेटेर सेमिनार गर्ने जमर्को एउटा साहस भनौँ र प्रेरणा यो कसरी सम्भव भयो?
हजुर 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 जुन यहाँले भर्खर क्वेसन सोध्नुभयो त्यो सेमिनार अहिले सम्झिँदा पनि मलाई एकदम भित्र मनदेखि नै खुसी लाग्छ, किनकि यो नेपालमा हामीले फर्स्ट टाइम गरेको सेमिनार थियो, 8वटा विधा समेटेर। अनि त्यसमा चाहिँ के के पर्थ्यो भने जस्तै मेकअप, अनि ड्रेडलक, नेल आर्ट, नेल एक्सटेन्सनहरू, अनि अरबिक मेहन्दी, ब्ल्याक मेहन्दी, अनि हेयर एक्सटेन्सनहरू सबै समेटेर एउटै प्रोग्राममा गरेको थियौँ। त्यही भएर ब्युटिसियनहरू यति उत्साहित थिए सबै कुराहरू एउटै प्रोग्राममा सिक्न पाउने भनेर। त्यहाँ चाहिँ एक्सपेक्टेड भन्दा पनि बढी ब्युटिसियनहरूको सहभागिता थियो। अनि त्यो प्रोग्राम सकेपछि चाहिँ अहिलेसम्म पनि रेस्पोन्स आइरहेछ, अब नयाँ सेमिनार चाहिँ कहिले हुँदैछ, हामी चाहिँ त्यो छुटाउन चाहँदैनौँ भनेर। त्यही भएर एउटा चाहिँ मेरो लाइफको एउटा सिँढी मैले त्यो बेला उक्लेको फिल हुन्छ मलाई।
ब्युटिसियन क्षेत्रमा लागेर यति धेरै सफलता हात पार्नुभयो, यति धेरै सङ्घर्ष गरेर आउनुभयो, होइन?
हजुर हजुर
यो समग्रमा भन्नुपर्दा ब्युटिसियन फिल्ड र तपाईँको जिन्दगीको सँगको सङ्घर्षको क्षणलाई एकचोटि फेरि सम्झाउनु पर्दाखेरि कति खुसी, कति दुःख पाउनुहुन्छ?
हजुर। मैले हुन त यो ब्युटी फिल्डमा लागेर धेरै कुरा गुमाएको पनि छु, तर गुमाएको भन्दा पनि धेरै कुरा पाएको छु, किनकि म आफ्नो पेसामा जहिले पनि एकदमै लोयल भएर बस्थेँ। अब एकदम स्मरणयोग्य कुरा भन्नुपर्दाखेरि चाहिँ म आफ्नै बिहेमा पनि अर्को एउटा दुलहीलाई सिँगारेर मात्रै आफ्नो मण्डपमा गएको थिएँ। त्यो चाहिँ म लाइफमा कहिल्यै बिर्सिन्न, किनकि त्यो क्लाइन्टको इच्छा थियो मेरै हातबाट सिँगार्ने, त्यही भएर म उसको इच्छालाई नकार्न सकिनँ। त्यसैले अब बुकिङ त पहिल्यै भएको थियो, पछि जब मेरै हातले सिँगार्ने भन्ने कुरा राखेको कुरालाई चाहिँ मैले उसलाई अब नो भन्न सकिनँ र म आफ्नै बिहेको टाइममा पनि उसलाई सिँगारेको थिएँ। यो कुरा चाहिँ म कहिले बिर्सिन्न।
यस्तो भयो तपाईँको पर्सनल करियरको कुरा।
हजुर
अब अलिकति हामी फेसियलतर्फ नै फर्क्यौँ, हामी फेसियलतर्फ नै कन्टिन्यू गरिरहेको थियौँ।
हजुर
जस्तो हेयर रिमुभलको तरिकाहरू हामीले थ्रेडिङ पद्धतिबाट हेयर रिमुभ गर्न सकिन्छ भन्ने कुरालाई पनि डिटेलमा गयौँ।
हजुर
अनि वाक्समा पनि, वाक्स पनि एउटा हेयर रिमुभकै पद्धतिभित्र आउँछ, होइन?
हजुर।
यो वाक्सिङ कसरी गरिन्छ?
वाक्सिङ भनेको एउटा चाहिँ नेचुरल कुराहरू युज गरेर ग्लुकोज अनि कागती अनि चिनीबाट बनेको एउटा केमिकल रहित चिज हो। त्यही भएर यो चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो कुरा हो भन्ने कुरा म जानकारी दिन चाहन्छु। वाक्सिङ गर्दाखेरि चाहिँ दुईवटा हुन्छ, एउटा कोल्ड वाक्स हुन्छ अनि एउटा चाहिँ हट वाक्स। कोल्ड वाक्स भन्नाले जसलाई चाहिँ हामीले डाइरेक्ट एप्लाई गर्न सक्छौँ र हट वाक्स भनेको तताएर मात्रै एप्लाई गर्न मिल्छ। अनि हट वाक्स युज गर्दाखेरि रौँ जुन आउने टाइमिङ हुन्छ अलिकति लम्बिन्छ भने कोल्ड वाक्समा चाहिँ हट वाक्सको दाजमा अलिक छिट्टै रौँ आउने कुराहरू देख्छौँ हामी।
जस्तो धेरैजना ब्युटिसियन दिदीबहिनीहरूले के भन्ने गर्नुहुन्छ भने स्किन केयरमा सिटिएन पिएनको महत्त्वपूर्ण भूमिका हुन्छ भन्नुहुन्छ।
हजुर।
यो सिटिएन पिएन भनेको के हो?
हो, एकदमै उनीहरू एकदम राइट हो। सिटिएमपिएन एकदम आवश्यक छ। जस्तै अब सिटिएमपिएन भनेको चाहिँ सी भनेको क्लिन्जिङ हो, टी भनेको टोनिङ अनि मोइस्चराइजिङ एम होइन, अनि पी भन्नाले प्रोटेक्टिभ बेसको क्रिमहरू लगाउने, अनि एन भन्नाले नरिसमेन्ट।
हजुर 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 हजुर
क्लिन्जिङ किन आवश्यक छ भने अब यो त सबैलाई थाहा नै छ, स्किनलाई सफा नगरिकन हामीले प्रोटेक्ट गर्नै सक्दैनौँ।
हजुर
अनि क्लिन्जिङले गर्दाखेरि स्किनको थर्ड लेभलसम्म गएर सफा गर्न सक्छौँ। अनि टोनिङले चाहिँ जुन अब सफा गरिसकेपछि त्यसलाई टोनिङ गरेर एक त मेन्टेन गर्ने काम गर्दछ भने पोर्सलाई पनि मिनिमाइज गरेर राम्रो गर्ने काम गर्दछ। अनि त्यसपछि आउँछ मोइस्चराइजर। मोइस्चराइजरले स्किनको मोइस्चर लेभल कायम गरेर, जस्तै अब चाँडै बुढी हुने इच्छा त कसलाई हुन्छ, कसैलाई पनि हुँदैन। त्यही भएर मोइस्चर लेभल कायम गर्नको लागि चाहिँ मोइस्चराइजर युज गर्नै पर्छ। मोइस्चराइजर पनि अहिले एउटा यसको प्रसङ्गमा भनिहालौँ, ओइली स्किनले मोइस्चराइजर युज गर्नुहुन्न भन्ने कन्सेप्ट छ, तर होइन, मोइस्चराइजर जुनसुकै स्किनले युज गर्नुपर्दछ। जस्तै अब ड्राई स्किन छ भने ओइली मोइस्चराइजर युज गर्ने जसमा चाहिँ मोइस्चर लेभल बढी छ, हाई छ। अनि यदि नर्मल स्किन छ भने नर्मल मोइस्चराइजरै सेलेक्ट गर्नु राम्रो हुन्छ भने ओइली स्किनमा ओइल फ्री मोइस्चराइजरहरू युज गर्दाखेरि एकदम बेनिफिसियल हुन्छ। तर मोइस्चराइजर चाहिँ जुनसुकै स्किनले युज गर्नै पर्दछ। अनि प्रोटेक्टिभ बेस भन्नाले हामीले जस्तै सनब्लकहरू, सन केयरहरूलाई बुझ्दछौँ। सन केयर एकदमै आवश्यक छ। जस्तै अब घाममा हिँड्नलाई मात्रै सनब्लक लाउने हो कि भन्ने रङ कन्सेप्ट पनि छ, त्यो होइन। जस्तै हामी यहाँ अहिले रुममा बसिरहेछौँ भने पनि सनको रिफ्लेक्ट त यहाँ पनि आइरहेको हुन्छ नि, होइन। अनि अर्को कुरा चाहिँ सनब्लकले एउटा बाहिर इन्भाइरोमेन्टबाट पनि प्रोटेक्सन गर्छ, त्यही भएर प्रोटेक्टिभ बेस त लगाउनै पर्दछ। अनि नरिसमेन्ट चाहिँ स्किनलाई नरिसमेन्ट एकदम चाहिन्छ। जस्तै हामीलाई पनि पौष्टिक तत्त्व नभइकन हामी कसरी हेल्थी हुन्छौँ, त्यही भएर नरिसमेन्ट नभइकन स्किन हेल्थी हुनै सक्दैन। त्यही भएर नरिसमेन्ट पनि एकदम जरुरी छ। यही प्रोसेसलाई चाहिँ हामी सिटिएमपिएन भन्दछौँ।
सिटिएन पिएन हुन्छ है।
हजुर
दर्शकवृन्द, हरेक व्यक्तित्वले आफ्नो व्यक्तित्वमा निखार ल्याउनका लागि सिटिएन पिएन भन्ने फर्मुलालाई प्रयोग गर्नुपर्छ भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ। कार्यक्रममा अब एउटा छोटो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुने नै।
Your choice of hair color for your hair, or streak and highlighting. Or if you want your curly hair to be straightened, an entire range of products for your hair. Make your lifestyle in colors. Marina Cosmetics. Your choice of hair color for your hair, or streak and highlighting. Or if you want your curly hair to be straightened, an entire range of products for your hair. Make your lifestyle in colors. Marina.
दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि पुनः यहाँलाई हार्दिक स्वागत गर्छु। कार्यक्रम तपाईँहरू हेर्दै हुनुहुन्छ ब्युटी क्लब र आजको अतिथि हुनुहुन्छ जिनु चक्रधर र उहाँसँग हामीले स्किन केयरको बारेमा छलफल गरिरहेका छौँ। दर्शकवृन्द, आउनुहोस् पुनः उहाँलाई एकचोटि हार्दिक स्वागत गरौँ। अलिकति हामी स्किन केयरबाट अब आर्टपट्टि छौँ। यो हेना आर्ट भनेर पनि भनिन्छ, पार्लरमा खुब चलेको हुन्छ।
हजुर हजुर
दिदीबहिनीहरूले यो सबै राम्रोसँग सजी सजाउ झकिझकाउ बनाएर हिँड्नुहुन्छ।
हजुर।
के हो यो हेना आर्ट भनेको के हो यो?
हेना आर्ट भनेको एउटा हामी नेचुरल मेहन्दीले गर्ने हातमा कलर ल्याउनुको लागि गर्ने आर्ट हो। त्यो चाहिँ अब जस्तै कुनै पनि साइड इफेक्ट रहित हुन्छ।
अनि यो हिना आर्टमा पनि धेरै डिजाइनहरू हुन्छ, जस्तै अब हिन्दी डिजाइन, अरबिक डिजाइन, राजस्थानीदेखि लिएर धेरै डिजाइनहरू हुन्छ। अनि अहिले चाहिँ हिना आर्टलाई पनि अलिकति नयाँ कुरा, नयाँ मोडिफाइडको रूपमा ब्ल्याक हिना आर्ट पनि आइरहेछ। ब्ल्याक हिना आर्ट भनेको बाहिरपट्टि ब्ल्याक कलरको आर्ट हुन्छ भने भित्र रेड हुन्छ। यसमा चाहिँ अब केही कुरामा ध्यान दिनु पनि पर्ने हुन्छ। कति कुरा थाहा नहुँदाखेरि साइड इफेक्ट भएको कुरा पनि यहाँ बजारमा सुन्न पाइन्छ। जस्तै ब्ल्याक हिना गर्दाखेरि चाहिँ वाक्सिङ गर्नु हुँदैन।
हजुर।
वाक्सिङ गर्ने बित्तिकै जब हामी ब्ल्याक हिना लगाउँछौँ अनि फुल्ने, त्यो केमिकलभित्र गएर प्रब्लम्सहरू क्रिएट हुन्छ। त्यही भएर वाक्सिङ गरेको 1-2 दिनपछि मात्रै ब्ल्याक हिना लगाउनु पर्दछ।
ब्ल्याक हेना भन्नाले हामीले हातमा भर्ने जुन बुट्टा हुन्छ नि, बुट्टा मेहेन्दी यसैलाई भन्छौँ होइन त?
हजुर। हजुर। हजुर।
अनि यो विभिन्न खालको बुट्टामा भरिएको हुन्छ, विभिन्न खालको बुट्टाहरू देखाइएको हुन्छ त्यसमा।
हजुर।
त्यो बुट्टाले, हरेक बुट्टाले यो कुनै न कुनै अर्थलाई, कुनै न कुनै एउटा चित्रलाई फोकस गरेको हुन्छ भनेर भनिन्छ नि।
हजुर। हो, जस्तै अब कुनै पनि ओकेजन अनुसार हिना लगाउनु पनि फरक नै हुन्छ। सबैभन्दा पहिला त मेहेन्दीलाई एउटा शुभ सगुन पनि मानिन्छ। त्यही भएर कुनै पनि अब शुभ कार्य गर्नु अगाडि मेहेन्दी लगाउने चलन छ। बिहेको लागि मेहेन्दी लगाउँदैछौँ भने बिहेको लागि छुट्टै नै यो ब्राइडल डिजाइनहरू हुन्छ भने कुनै पनि पार्टीहरूको लागि छुट्टै नै डिजाइन हुन्छ। जस्तै अब श्रावण महिनालाई चाहिँ मन्थ अफ मेहेन्दी भनेर पनि भनिने गर्दछ भने श्रावणमा लगाउने मेहेन्दी छुट्टै नै प्याटर्नमा हुन्छ। अनि त्यही मात्रै होइन कि फेरि कल्चर अनुसार पनि मेहेन्दी डिफ्रेन्ट हुन्छ।
हजुर।
जस्तै पाकिस्तानीहरूले लगाउने डिफ्रेन्ट हुन्छ भने अरबिकहरूले लगाउने डिफ्रेन्ट हुन्छ, इन्डियन्सहरूले लगाउने डिफ्रेन्ट हुन्छ। त्यही भएर मेहेन्दी मात्रै भनेर पनि हुँदैन, डिजाइनको पनि ज्ञान हुनु एकदमै जरुरी छ।
हाम्रो यो हिन्दू संस्कारमा साउनमा मेहेन्दी लगाउनुपर्छ भनेर भनिन्छ।
हजुर।
एउटा साउनलाई मेहेन्दीको मेला पनि भनिन्छ। त्यही समय पारेर तपाईँले एउटा मेहेन्दी कम्पिटिसन पनि सञ्चालन गर्नुभएको थियो।
हजुर। हजुर।
किन यो साउनमै गर्नुपर्ने कारण अथवा साउनसँग मेहेन्दीको सम्बन्ध के छ यसमा?
श्रावणमा चाहिँ त्यही अघि पनि हजुरले भन्नुभयो, मेहेन्दी चाहिँ मेहेन्दीको महिना नै भन्ने गर्दछ श्रावणमा। अनि श्रावणमै मेहेन्दी कम्पिटिसन गर्दाखेरि अझ धेरै ब्युटिसियन्सहरूमा र मेहेन्दी लगाउने जुन अब मेहेन्दीको क्रेजमा पनि एउटा नयाँ कन्सेप्टहरू डेभलप गरौँ, मेहेन्दी मात्रै लगाउँदैमा हुँदैन, राम्रो प्याटर्नले अझै धेरै राम्रो इफेक्ट गर्छ भन्ने कुरालाई चाहिँ हामीले जागरणको रूपमा विकास गर्नको लागि चाहिँ मेहेन्दी कम्पिटिसन गरेको। यो चाहिँ अब नेपालमा फर्स्ट टाइम गर्न पाउँदाखेरि म आफू पनि एउटा गौरवान्वित महसुस गरेको छु।
जस्तो पहिलोचोटि नेपालमा मेहेन्दी कम्पिटिसन गर्ने भन्ने सोच कसरी ल्याउनु भयो, कताबाट यो प्रेरित हुनुभयो तपाईँ?
जस्तै अब जुमको कुरा गर्ने हो भने जुमले हरेक नयाँ नयाँ कुरालाई चाहिँ लन्च गर्दै आइरहेको छ। बाहिरबाट नयाँ टेक्निकहरू भित्राउनेमा चाहिँ अब विशेष जोड दिइरहेको छ जुमले। त्यही भएर मेहेन्दी त सबैले लगाउँछन् नै, तर मेहेन्दीमा पनि प्याटर्न राम्रो नहुँदाखेरि धेरै प्रब्लम्सहरू आउँछ। कतिपय ब्युटिसियनहरूमा पनि मेहेन्दीको प्याटर्नको नलेज छैन भने कति भर्खरको ब्युटिसियन पनि राम्रो मेहेन्दी लगाउँछ। त्यही भएर एउटा नामको लागि भन्दा पनि उसको कामलाई चाहिँ प्रेरणा दिउँ, इज्जत दिउँ, सम्मान दिउँ भनेर चाहिँ मेहेन्दी कम्पिटिसन गरेको।
हजुर।
हजुर।
अनि यो आर्टमा एउटा नेल आर्ट आउँछ, एउटा हेना आर्ट आउँछ।
हजुर।
हामीले अहिले कुरा गऱ्यौँ हेना आर्टको।
हजुर। हजुर।
अलिकति नेल आर्ट, नेल एक्सटेन्सन पनि भनिन्छ, यो नङ पनि जोड्न मिल्छ भनेर भनिन्छ होइन?
हजुर।
ब्युटिसियनहरू त कलाकार हुन्छन् रे होइन?
एकदम हजुर। हजुर।
अलिकति यसको बारेमा पनि भनिदिनु न।
हजुर, नेल आर्ट चाहिँ अहिले बढी नै फेसनमा छ। जस्तै हिना जस्तै बढी फेसनमा अहिले नेल आर्ट छ। किनकि पहिला चाहिँ के गर्थ्यो भने अनुहार मात्रै राम्रो बनाउने चलन थियो। अनुहार राम्रो हुन्छ, हात खुट्टा चाहिँ त्यस्तै नराम्रै भइरहन्छ। अहिले जस्तै मेनिक्योर पेडिक्योरलाई जोड दिन थाले जस्तै अब नेल आर्ट, नेल एक्सटेन्सनलाई पनि जोड दिएको छ। अनि नेल आर्ट भन्नाले चाहिँ नेल आर्ट धेरै किसिमको हुन्छ। जस्तै अब वाटर मार्बलहरू होइन, नर्मल अब नेल आर्टदेखि लिएर वान स्ट्रोक आर्टहरू, 3D nail आर्टहरू। अहिले नेल आर्टमा यति धेरै विकास भइसकेको छ कि अब जेल नेल आर्टहरू आइरहेको छ नेपालमा। जेल नेल आर्ट भनेको पर्मानेन्ट नेल आर्ट हो।
हजुर सर।
अब बेसिकली नेल आर्ट गर्ने गृहिणी महिलाहरू नै हुन्छन् र अफिसियल महिलाहरूदेखि लिएर डक्टरलाई पनि चाहिन्छ, तर त्यही अनुसारको छुट्टै नेल आर्ट हुन्छ होइन।
हजुर
अनि गृहिणीहरू कस्तो हुन्छ, पानीमा चल्नुपर्ने हुन्छ, लुगा धुनेदेखि लिएर किचनमा बस्नुपर्नेदेखि लिएर सबै कुरा गर्दाखेरि उनीहरूको चाहिँ हात जहिले फोहोर हुन्छ। त्यसको लागि चाहिँ पानीले पनि नजाने गरेर लास्टिङ टाइपको नेल आर्टलाई चाहिँ जेल नेल आर्ट भन्छौँ, जुनलाई पर्मानेन्ट जेल नेल आर्ट पनि भन्दछौँ। त्यो चाहिँ एकदमै प्रचलनमा छ अहिले।
हजुर सर। यो पर्मानेन्ट भन्नाले मतलब त्यो उक्किँदै उक्किँदैन, जाँदै जाँदैन कि के?
उक्किँदैन। यसको चाहिँ एउटा सर्टेन टाइम हुन्छ, 3 देखि 6 महिनासम्म टिक्छ यो होइन।
हजुर सर।
त्यही भएर तपाईँले पानीमा चल्नु, अब लुगा धुँदाखेरि सबभन्दा मेन यो नेल कलरहरू, नेल आर्टहरू जाने हुन्छ भने यो चाहिँ जेल नेल आर्टहरू, नेल कलरहरू चाहिँ लुगा धुँदा पनि जाँदैन, अब किचनमा बस्दा त जाँदै जाँदैन।
हजुर सर।
अनि गृहिणीहरूले चाहिँ अझ फ्रेन्च नेल आर्ट धेरै मन पराउँछ, किनकि नङ फोहोर हुन्छ, मैलो हुन्छ, तर पनि देख्दाखेरि सेतो राम्रो सफा देखिरहेको हुन्छ, टरक भरक पनि देखिँदैन।
हजुर हजुर।
त्यही भएर फ्रेन्च नेल आर्ट चाहिँ एकदमै मन पराउँछ।
भनेपछि तपाईँहरूले एउटा स्किनको हेयर केयर मतलब भनौँ न स्किनको केयर, हेयरको केयर, नेलको केयर, हुँदाहुँदै आर्ट भनौँ न हेना आर्ट, विभिन्न आर्टहरू हुँदै हुँदै ट्याटु पनि अहिले त ब्युटी पार्लर मतलब सँगसँगै समावेश गरेर आइसकेको छ। धेरै विधाहरूलाई समेट्दै लानुभएको छ। एउटा साधारण गृहिणी जो घरमा बस्नुहुन्छ, घरको केयर गर्नुहुन्छ, मतलब होम केयरमा लागिरहनु भएको हुन्छ, उहाँले एउटा सबै आफ्नो पुरा शरीरको होल बडी केयर गर्नको लागि भनौँ होइन, के के कुरामा ध्यान दिनुपर्छ? जस्तै स्किनमा चाया पोतो आयो भने त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने होला, उहाँले एउटा मेहन्दी लगाउन चाहनुभयो भने त्यसको लागि एउटा सोल्युसन होला, के कसरी गर्न सकिन्छ यसलाई?
जस्तै अब खासै भन्ने हो भने गृहिणी पनि एउटा मान्छे नै हो। सबभन्दा पहिला अफिसियल मान्छेभन्दा गृहिणी धेरै थाकिन्छ। त्यही भएर मैले सजेसन गर्नुपर्दा त हप्तामा एक दिन चाहिँ ब्युटी पार्लरको लागि भनेर छुटाउनुहोस् होइन। त्यो दिनमा चाहिँ फेसियल गर्ने, मेनिक्योर पेडिक्योर गर्ने, हेयर कट गर्ने अनि बडी स्पा पनि गर्ने। किनकि गृहिणीलाई धेरै कामको लोड हुँदाखेरि ढाड दुख्ने समस्याहरू हुन्छ, स्ट्रेस हुन्छ, स्ट्रेस मेन्टेनहरू हुन्छ होइन। अनि नेलको केयरको लागि जस्तै अहिले कि मैले भनिहालेँ जेल नेलहरू गर्ने, नङ छैन भने जेल नेलहरू बनाउन सक्नुहुन्छ, नेल एक्सटेन्सन गर्न सक्नुहुन्छ होइन। मेहन्दी त ओकेजनली त लगाउने हो, नेपालमा त्यस्तरी मेहन्दी अब हरेक टाइममा लगाएर हिँड्ने चलन छैन होइन। त्यही भएर गृहिणीले चाहिँ फोकस चाहिँ एक दिन चाहिँ पार्लरको लागि निकाल्नु भयो भने रिल्याक्स पनि हुन्छ, स्ट्रेस मेन्टेन पनि हुन्छ भने आफू राम्रै भएर जाँदा उहाँको वान विक चाहिँ राम्रैसँग जान्छ।
साधारणतया घरमा बस्ने दिदीबहिनीहरूले आफ्नो स्किनको केयर गर्नको लागि, आफ्नो त्वचाको सुरक्षा गर्नको लागि घरमै बसी बसी पनि कुन कुन कुरामा ध्यान दिनुपर्छ?
जस्तै सबभन्दा पहिला त राम्रो क्लिन्जिङ मिल्क युज गर्नै पर्छ, अनि फेस वास होइन। फेस वासले डेली मुख धुने बिहान बिहान भने क्लिन्जिङ मिल्कले चाहिँ फेस सफा गरेर मात्रै राति सुत्ने। अनि राम्रो खालको मोइस्चराइजर लगाउनै पर्दछ। अनि मोइस्चराइजर पछि सनब्लक लगाउने। अब कतिको मान्यता के छ भने मोइस्चराइजर सनब्लक एकैचोटि लगाउनु हुन्न भन्ने छ, तर होइन, लगाउनै पर्दछ। मोइस्चराइजरले स्किनको मोइस्चर कायम गर्ने, मोइस्चर लेभल बढाउने, मेन्टेन गर्ने काम गर्दछ भने सनब्लकले चाहिँ सन प्रोटेक्सन गर्ने काम गर्छ। त्यो चाहिँ एकदमै जरुरी छ भने गृहिणीले चाहिँ जस्तै विकली प्याकहरू लगाउने। गृहिणीले के हुन्छ अब दिनभरि किचनमै हुन्छ, किचनमा जस्तै कुनै भेजिटेबल्स गोलभेडा छ भने गोलभेडाकै प्याक लगाउने, अनि जस्तै फ्रुट छ भने फ्रुटलाई पनि लगाउन सकिन्छ, अन्डा छ भने अन्डाको पनि प्याक लगाउन सकिन्छ। त्यसरी नेचुरल प्याकहरू लगाउँदाखेरि अझै पनि धेरै ग्लो हुने, मेन्टेन हुन सकिन्छ।
सौन्दर्य क्षेत्रमा रुचि राख्नुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरू जस्तो टेलिभिजन हेरेर बसिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई समग्रमा भन्नुपर्दाखेरि ब्युटी एकदमै राम्रो पेसा हो। पहिला पहिला ब्युटिसियन बन्ने भनेको एउटा एसएलसी फेल भएपछि, कुनै पनि कुरामा असफल भएपछि बन्ने गर्दछ भने अहिले चाहिँ जब सफल हुन्छ अहिले ब्युटिसियन बन्ने चलन आएको छ। जस्तै बाहिर कोर्स गर्नको लागि अथवा डिभी पढेर बाहिर जान्छन् अथवा कुनै पनि गल्फ कन्ट्रिजहरूमा जानेदेखि लिएर राम्रो कन्ट्रीहरूमा जानको लागि डिफ्रेन्ट डिफ्रेन्ट प्याकेज गरेर ब्युटिसियन भएर जाने चलन छ। किनकि त्यहाँ चाहिँ अरूको भन्दा ब्युटीको डिमान्ड पनि धेरै छ, इन्कम पनि धेरै छ भने नेपालमा पनि राम्रो राम्रो हाई लेभलको ब्युटिसियन्सहरू छन् अहिले, किनकि उहाँहरूले ब्युटीको स्कोप बुझेरै यो ब्युटीमा लाग्नुभएको छ। त्यसैले ब्युटी पेसालाई चाहिँ एउटा नर्मल पेसाको रूपमा नलिनुहोस्। ब्युटी एकदमै एडभान्स भइसकेको छ र ब्युटी पेसामा तपाईँहरू सबैलाई एकदम स्वागत छ भन्न चाहन्छु म।
जुनजी, हाम्रो कार्यक्रमलाई, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षा हामी तपाईँबाट निरन्तर रूपमा गरि नै रहनेछौँ। यहाँलाई धेरै धेरै
धन्यवाद। अनि यहाँ कार्यक्रममा बोलाइदिनु भएकोमा हजुरलाई पनि एकदमै धेरै धन्यवाद, किनकि मैले धेरै आफ्नो मनको कुराहरू यहाँ दर्शकहरू समक्ष राख्न पाएको छु र यतिन्जेलसम्म मेरो कुराहरू ध्यान दिएर हेर्नुभएकोमा, सुन्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। र यहाँको साथसाथै यो जुन यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमलाई पूर्ण रूपमा हेरेर सहयोग गरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकवृन्दप्रति हार्दिक आभार प्रकट गर्छु। कार्यक्रममा अर्को हप्ता नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने बाचासहित क्यामेरामा अरुण दत्त पन्त, सहयोगी वीरेन्द्र ठाकुर सँगसँगै म कार्यक्रम प्रस्तोता सचिन विवशलाई आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।